दशौँ लाखका हिसाबले गएको त्यो गीत अन्तिम अन्तिम यो करोडका लेभलमा आउने बेलामा हजुरसँग सम्बन्धित हजुरको गीत र हजुरसँग नाम जोडिएर चाहिँ कपी गरिएको हो भन्ने आएको छ र हजुर पनि त्यही हिसाबमा केहीमा प्रेसरमा हुनुहुन्छ होला, प्रकाशजी पनि केही समस्या परेको होला र सबै दर्शकहरूलाई प्रश्न पारिदिनु पर्यो हजुर त्यो स्रष्टा भएको हिसाबले भन्ने हिसाबमा हामी खोज्दै आएका, तपाईँलाई के भन्नुहुन्छ?
होइन, त्यो करोडौँ अथवा म त भन्छु अरबौँ जाओस्, शुभकामना छ प्रकाश सपुत भाइलाई, होइन। उहाँको व्यक्तिगत रूपमा उहाँलाई म एकदम एउटा कलाकार हो, हाम्रो व्यवस्था के अरे फिल्ड यही हो, होइन, हामी कलाकारै हौँ। उहाँलाई मैले अपमान गर्ने कुरा पनि छैन, दोष लाउने कुरा पनि छैन। मात्रै कुरा के भनेदेखि गलबन्दीको बारेमा, त्यो शब्द गलबन्दी उहाँको शब्द उहाँकै हो, गलबन्दी उहाँको शब्द पनि होइन, त्यो भानुभक्तले ल्याउनु भएको शब्द हो अथवा नेपाली शब्द होइन, रामायण अथवा ठिक छ।
क्रिएसन त उहाँकै भन्नुहुन्छ त होइन?
म मात्रै लयको कुरा चाहिँ गर्छु क्या, गलबन्दीको कुरा गर्दिनँ म, होइन, भाकाको कुरा गर्छु। त्यो भाका जुन मिलेको छ त्यो भाका मैले 2047-48 सालमा रेकर्ड गरेर देउसी गीतमा मैले एउटा थेउको रूपमा बनाएको थिएँ र त्यो रेकर्ड गरेर मैले विराटनगरको नेपाल क्यासेट भन्ने दिननाथ भगतलाई मैले दिएको थिएँ र त्यसपछि फेरि पुनः रि-रेकर्ड गरेर मैले देउसी भैलो एउटा राम्रै प्रपर्टी मैले पनि 5-6 लाख रुपियाँ लगानी गरेर आजभन्दा 5-6 लाख वर्ष अगाडि म्युजिक भिडियो गरेर त्यसको लगानी एउटा युएन म्युजिक भन्ने अमेरिकाको यो युएसमा न्युयोर्कमा हुनुहुन्छ लीला राई, उहाँको पनि लगानी छ, होइन। त्यसरी गरेर निर्माण गरिएको गीत हो त्यो। त्यो मैले लय कम्पोज गरेको गीत हो त्यो। म मेरो बेस लोक आधुनिक बेस हो। चलेछ बतास सुस्तरी जस्तो, होइन, चिठी तिमीलाई जस्तो, फुलै फुलो बैंसे फुलो डाँडा पारी माया बसेछ भन्ने जस्तो गीत, यो मन भन्छ कहाँ जाउँ भन्ने गीतहरू जस्तो लोक आधुनिकबाट म प्योर लोक गायक पनि होइन, म प्योर आधुनिक गायक पनि होइन, मेरो प्याटर्न म लोक आधुनिक बाट
ठिकै छ, तपाईँले त्यो त्यति बेला त्यत्रो लगानी त धेरै लगानी गर्नुभएको रहेछ, त्यहाँसँग सम्बन्धित अहिले गलबन्दीमा मिल्यो भन्नुभयो तपाईँले होइन? भाका
मिल्यो भन्दा पनि त्यो बजारमा छ नि त्यो, होइन, दुइटै लय छ नि त। त्यो के भएको हो त्यो चाहिँ तपाईँहरूले पो छुट्याइदिनु पऱ्यो त अब, होइन होइन।
त्यो म्याच गरेर चाहिँ अडियोहरूमा आइरहेछ त्यहाँ चाहिँ
अब यो सुन्नुहोस् न, सुन्ने हेर्ने दर्शकहरूले त्यो भन्नु पऱ्यो त्यो के भएको हो त्यो, होइन। जग त्यही हो, फर्मेट त्यही हो। अब तपाईँको घर ओखलढुङ्गा के काट्नु सोलुखुम्बु।
सोलु
अब तपाईँले बोल्ने भाषा, तपाईँको स्टाइल अलिक खरो ठाडो छ। अब अलिक पश्चिमतिरकोहरूको अलिक सफ्ट छ, लयालु छ। कहिले आएको हुन्थ्यो क्यारे तपाईँले भन्नुहुन्छ, कहिले आएको हौ, तर भन्नु त एउटै भन्नु खोजिएको हो नि त, होइन। भन्न त खोजिएको कहिले आएको हो, होइन। हामी जान्छु को आउँछु को होइन, के गर्छस् को हौ, के गरे आउनु त के अरे हुन्छ नि त, त्यस्तो हुन त भइहाल्छ नि त। त्यो भन्ने कुरो चाहिँ एउटै हो, लवजहरू अलिकति फरक हुन्छ,
भनाइको मतलब प्रकाश सपुत पश्चिमको तपाईँ पूर्वको भन्ने हिसाबले दर्शकले बुझ्नुहुन्छ। त्यो गीत पनि पश्चिमको प्रकाश सपुतले गाउनुको गलबन्दी, पूर्वको चाहिँ पहिलाको त्यो जुन तपाईँले भनेको गीत छ देउसी भैलोको, त्यो पूर्वको चाहिँ समुदायले गाएको गीत भन्न खोज्नु भएको।
बुझ्नुहुन्छ, यसरी बुझ्छु। समुदाय गाइएको हो, मैले गाएको हो। तर एउटा खैरेले गीत गायो भने कसरी गाउँछ त? अलिकति त उसको उच्चारणहरू त अलिक फरक हुन्छ नि त। तर बेस जग धड्कन त्यही त हो नि। म हिजो दौरा सुरुवाल लगाएको थिएँ, शम्भु राई नै हो। आज प्यान्ट सर्ट लगाएको छु, शम्भु राई नै हो। भोलि अलि दारीजुङ्गा पालुङ्गा शम्भु राई हो, खौरीला शम्भु राई नै हो नि। म अर्को राई त हुन सक्दैन त, म त त्यही नै हो नि, त्यही त हो, जग त्यो हो। मिलेको नमिलेको तपाईँहरू भन्नुहोस्। मैले प्रकाश सपुत भाइलाई मैले आरोप पनि लगाएको छैन। संयोग भएको हो कि होइन, प्रभावमा पर्नुभएको हो कि अथवा नियतै त्यस्तो हो कि, त्यो त उहाँलाई सोध्नुहोस्।
गलबन्दी रिलिज भएको कति समयपछि यो कुरा तपाईँको माइन्डमा आयो दाइ? सुनेपछि
माइन्डमा जताततै बज्न थाल्यो। बजेपछि त अब आफ्नो छोराछोरी आफ्नो वरिपरि घुम्दाखेरि त, आफ्नो अगाडि अथवा गाउँदाखेरि त अथवा रुँदाखेरि त आफ्नो छोराछोरीको त आवाज त थाहा हुन्छ नि त, त्यसको लय त थाहा हुन्छ नि त, होइन।
कस्तो लाग्दो रहेछ?
कहिलेकाहीँ आफ्नो छातीमा छुरी हाने जस्तो लाग्यो।
भनेपछि दर्शकको बुझाइमा गलबन्दीले तपाईँको छातीमा छुरी हाने जस्तो भएको छ।
दर्शकलाई भन्नु मिल्दैन, दर्शक भनेको त देवता हुन्, महान हुन्।
उहाँले त्यस्तो बुझ्नुहुन्छ नि त।
उहाँहरूले त्यसरी बुझ्नुहुन्छ, उहाँहरूको आफ्नो कुरा हो।
तपाईँलाई पनि मन पराउने दर्शक हुनुहुन्छ, प्रकाश सपुतलाई पनि मन पराउने दर्शक हुनुहुन्छ नि त, होइन?
म ठिक छ त, दर्शकहरू त देवतै भइहाल्यो त। उहाँहरूलाई त जुन राम्रो हुन्छ त्यो सुन्नुहुन्छ, हेर्नुहुन्छ नि, जुन मिठो लाग्छ त्यो उहाँहरूको खुसी कुरा हो नि, होइन? जसको होइन, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ भने अमर गुरुङले पनि गाउनुभएको थियो, स्वर्गीय अमर गुरुङज्यूले पनि गाउनुभएको थियो, गुलाम अलीले पनि गाउनुभएको छ नि त। त अमर गुरुङ सरको भन्दा गुलाम अलीको गीत चाहिँ गाउँदाखेरि चाहिँ किन धेरैले मन पराउनु भयो त, होइन?
प्रकाश सपुतले गाउँदा तपाईँलाई चित्त चाहिँ दुख्यो।
चित्त दुखेन, चित्त दुख्दैन, तर मेरो अस्तित्व मेटिँदैछ कि किन मेटियो भन्ने कुरा पो त मैले त चित्त किन दुख्नु? मेरो गीत त चलेछ बता चित्तमा हजारौँ, म त ट्र्याक छोडिदिएको छु त संसारभरि सबैले गाउन् भनेर। मान्छेले ट्र्याक लुकाउँछन् क्या, आफ्नो गीतको ट्र्याक चाहिँ मलाई प्रोग्राममा बोलाउँदैन, नबोलाइ नबोलाउनु त, म मेरो अरू मभन्दा राम्रो गाउने होला नि त, तर मेरो नाम त मेटिँदैन नि त, मेट्नु भएन नि त, मात्रै त्यो कुरा हो कि। दर्शकहरू भने त भगवान्हरू हुन्, होइन? उहाँहरूलाई जो मनपर्छ उहाँहरूले त्यसलाई आफ्नो रुचि राख्नु त पाउनुहुन्छ,
हिजोको अन्तर्वार्तामा प्रकाश सपुतसँग मिटिङ गरेँ भनेको पनि आएको छ नि, के भन्नुभयो उहाँले र तपाईँले के भन्नुभयो? खास केही न केही त भइरहेको छ,
होइन? उहाँले आफूलाई फिल गर्नुभएको छ, होइन?
के भन्नुहुन्छ
होइन के भन्नुभन्दा पनि उहाँले आफूलाई फिल गर्नुभएको छ, होइन? दाजुहरूसँगको मेरो प्रभावमा कहीँ म प्रभावमा भएको मलाई फिल भएको छ भन्नुभएको छ। तर उहाँले अब पछि अब के भन्नुहुन्छ मलाई थाहा छैन। हामीसँग त्यस्तो कुनै उ छैन। उहाँसँग मैले प्रक्रियाबद्ध उसमा मैले जाने कुनै मैले त्यस्तो पनि गरेको छैन। तर अब जहाँसम्म भर उहाँमा पर्छ, किन म अहिलेको लागि म आफूलाई म मेरो तर्फबाट म पीडित ठान्दछु, जहाँ कि मैले कुनै बेला निकै खिपेर हार्मोनी बसेर निकै सम्झेर सोचेर त्यो फर्मेटलाई मैले कस्तो किसिमले चाहिँ सुहाउँछ भनेर मैले खिपेर बसेको मैले पनि एउटा तयार गरेको हो, होइन?
त्यो भाका क्रिएसन?
त्यो भाका, होइन, त्यो क्रिएसन। किनभने माथि भैलो खेल्दै आयो, होइन? अनि देउसी खेल्यो, देउसीमा पनि मेरो आफ्नो कुरो आफैले लय कम्पोज गरेर देउसी मैले आफैले गरेको छु कि, त्यहाँ सुन्नु होला, हेर्नु होला त्यो भाकाहरू। र त्यो भाकामा अझै अझै माथि भैलेनी भएपछि देउसी मैले आफै लय हालेर गरेको छु र त्यसमा पनि अझै मोनोटोनस हुन्छ कि भनेर अलिकति त्यसलाई एउटा थेगो राखेर रिदममा त्यो बेला जतिको फास्ट हुने त्यति त्यही सुहाउँथ्यो, त्यसरी गरिन्थ्यो, रिदमिक गरेर डान्स गरिएको छ। र त्यहाँ खेल्ने म्युजिक भिडियोमा खेल्ने त्यो देउसीमा खेल्ने गणेश मुनाल बितिसक्नुभयो, विष्णुभक्त फयाल बितिसक्नुभयो, उहाँहरू फिल्म स्टारहरू हुनुहुन्छ, होइन? अब प्रपर्टीको हिसाबले लगानीको हिसाबले मैले पनि राम्रै गरेको छु, तर मैले उहाँको होल उसमा मैले त्यस्तो कुनै दाबी छैन। उहाँको प्रस्तुति असाध्यै उत्कृष्ट छ, त्यसलाई म एकदम सम्मान गर्छु, इज्जत गर्छु, नमस्कार गर्छु। दर्शक अनि पीडा होइन, मलाई भाकाको मात्रै पीडा हो, शब्द उहाँको प्रस्तुतिमा मेरो कुनै उ छैन, भाकामा मात्रै मलाई कता कता आफूलाई छुरी हाने जस्तो लाग्यो।
तर पीडामा त परेको अनुभव गर्नुभयो नि त, नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो।
अब त्यही त, त्यो त भइ नै हाल्छ, तर पनि संयोग त्यस्तो परेको हो कि होइन, अन्जानमा त्यस्तो भएको हो कि
तपाईँलाई के भन्नु, हिजो त भेट्नुभयो नि त हजुरले,
होइन, उहाँले फिल गर्नु भएको छ। मैले भने नि अब होइन, सुझाव भन्दा पनि मैले अब सल्लाह सुझावहरू त अब मैले दिइरहेको छु, होइन?
तपाईँले सुझाव के दिनुभयो त अहिले? सल्लाह
उहाँले फिल गर्नु भएको छ, होइन? उहाँले आफूलाई कसरी लिनुहुन्छ, मैले कसरी लिन्छु, त्यो उहाँको अभिव्यक्तिहरूबाट पछि स्पष्ट थाहा हुन्छ। र हामी दुईजनाको मात्रै कुराले पनि हुन्न कि मैले भनेको थिइनँ, मैले भनेको थिइस् भन्ने खालको कुरामा जानु भएन। केही साथीभाइहरूसँग बसेर होइन त्यसलाई हामीले एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ गऱ्यौँ भनेदेखि त्यो नै उपयुक्त हुन्छ। र म यहाँ तपाईँको क्यानाडा नेपाल मार्फत म सम्पूर्ण आम दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने हामीलाई कित्ता काट नगरियोस्, होइन?
नेपाल
हामीलाई कित्ता काट पूर्व पश्चिम तराई हिमाल पहाड यसरी नहेरियोस्। हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। हामी गीत सङ्गीतमा लागेको मान्छेहरू, हामी बिचमा वाद विवाद हुन्छ, द्वन्द्व हुन्छ, समाधान पनि हामीसँगै हुन्छ। तपाईँहरूले दिएको सल्लाह सुझावहरूलाई हामी सर्वस्व स्वीकार मान्छौँ, शिरमाथि लिन्छौँ, मनन गर्छौँ, होइन? तर हामीलाई त्यो पूर्वको शम्भु राई, त्यो पूर्वले त्यो पश्चिमको प्रकाश सपुत, त्यो तराईकोले त्यो सोलुतिरको, सोलुकोले त्यो जनकपुरतिरको, सिरा भारदातिरको, त्यस्तो खालको हामीलाई किताकाट नगरियोस्। दर्शक मानवहरू, हामी तपाईँहरूको एउटा सेवक हौँ साङ्गीतिक तर्फबाट। तपाईँहरूले मन परेको तपाईँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मन परेको मान्छेलाई तपाईँहरूले जे पनि गर्नु, तपाईँहरूको माया ममता तपाईँहरूले पाउनुहुन्छ। तर मन परेन भने पनि तपाईँले दुई शब्द अथवा केही तिता मिठा टर्रो पिरो अमिलो तपाईँहरूले पोखिदिँदा भनिदिँदाखेरि त्यो व्यक्ति के हुन्छ र जसले असजिलो स्वभाव शब्दहरू प्रयोग गर्नुहुन्छ, उहाँको आफै विवेक, उहाँको आफ्नै पहिचान आफैले दिनुहुन्छ, आफै बुझ्नुहुन्छ, त्यो अरूले बुझ्छ।
ठिक छ दाइ, हजुरले त्यो जुन अहिलेको कुरा म्याच भएको गीत छ नि, त्यो गीत अलिकति सम्झना गर्दैन कस्तो रहेछ त्यति बेला गीत, यसो गाइदिनु।
औ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर। यही त हो, यही हो।
यही कुरालाई अहिले गलबन्दीसँग मिल्न आए जस्तो कुरा आयो,
यो अब 8 बारमा छ। अब एउटा औ नाचौँ साथी हो कम्बर कसेर, त्यहाँ र होइन, कम्बर कसेर यहाँ यसो गरियो, कम्बर कसेर यसो गरियो। अब आफ्नो आफ्नो परिवेश अनुसारले उच्चारण अलिकति मुभमेन्ट अलिकति लवजहरूमा हुन्छ नि, तर मेन चाहिँ एउटा इन्जिनियरले एउटा घरको नक्सा तयार गर्यो, त्यो घरमा एउटा सर्लक्कै चाहिँ उसले बनाइसकेपछि भित्र कोठामा त म यो रङ लाउँछु अथवा त्यो रङ लाउँछु अथवा त्यसो गर्छु, त्यसलाई डेकोरेसन त हुन्छ नि त। गीतहरू कति रिमिक्स भएको छन् नि, होइन? पहिलाको जस्तो ठेट नै एकुरेट त हुँदैनन् नि, होइन?
तर अहिले अलि एकुरेट भएको,
सालको पात टपरी गाँसेर र र र, आखिर सालको पात टपरी गाँसेर नै हो नि त गीत त, होइन? अब यसमा
अहिले चाहिँ अलिकति एकुरेट हुन खोजिएको जस्तो लागेको हजुरले भान भएको,
त्यो भान होइन के, त्यो होइन, त्यो भान होइन कि त्यो जग त्यो
अलिक क्लियर भनिदिनुहोस्। जग त्यो थियो पहिलाको हजुरको त्यो
जग त्यही हो, फर्मेट त्यही हो, होइन? बिहान उठ्दाखेरि तपाईँ हिजो राम्रै सुत्नुभएको थियो, बिहान उठ्दाखेरि अलिक तपाईँको अनुहार अलिकति हुँदैन नि, अनि बिस्तारै त्यो हुँदै आउँछ नि।
फ्रेस हुँदै जान्छ।
म कसरी उदाहरण दिउँ, होइन? अब बङ्गाउँदाखेरि त जे पनि बाङ्गिन्छ, हेर्नुहोस्, कत्रा कत्रा चाहिँ नि कुराहरू बाङ्गिन्छन्, होइन? देशै परिवर्तन हुन्छ, समाज कानुन परिवर्तन हुन्छ, होइन?
तपाईँ प्रष्ट बोल्ने मान्छे नि, गीत सङ्गीतमा अलिकति विकृति चाहिँ अलिक आउनु थाल्यो हो नेपालमा, के भन्नु?
मात्रै मैले भन्नु खोजेको यहाँनिर यति नै हो, मेरो पोइन्ट यही नै हो। मेरो गीत अथवा कसैको गीत यसबाट आय आर्जन गरौँला, त्यसलाई न्याकुङलाई यति पैसा झारौँला, त्यसलाई यसो गरौँला, बदनाम गरौँला भन्ने कुरा होइन। हामी आफ्नो सिर्जनामा विश्वास गरौँ, सिर्जना गरौँ, होइन? कुनै एउटा सग्लो गीतलाई चिरफार गरेर मिठो गीत काटेर चाहिँ पेस्ट नगरौँ र पपुलर हुने कामहरू नगरौँ, होइन? आफूले सिर्जना गरेर आफ्नो सिर्जनामा विश्वास गरौँ,
आफैले क्रिएसन गरौँ, आफैले उत्पादन गरौँ।
आफैले क्रिएसन गरौँ। मैले कसैलाई चोर लाउँदिनँ, चोर कोही पनि छैनन् म भन्दिनँ है, किनभने आफूले आफूलाई चाहिँ गर्नु पर्यो। च्यालेन्ज अरू कसैले गर्दैन, शम्भु राईलाई च्यालेन्ज कसैले गर्दैन, शम्भु राईलाई शम्भु राईकै गीतहरूले शम्भु राईलाई च्यालेन्ज गरिरहेछ। चलेछ बतास सुस्तरी चिठी तिमीलाई लेखौँ भन्छ भन्ने जस्तो गीत अर्को शम्भु राईले बनाउनु सक्छ कि सक्दैन? शम्भु राईलाई त त्यही गीतले उसलाई त खोइ त कहाँ गएछ शम्भु राई, छैन त तेरो गीत। मलाई त मेरै गीतले मलाई च्यालेन्ज गरेको छ, म अरूसँग किन म झगडा गर्दै हिँड्नु, म उसँग आरिस गर्दै हिँड्नु, किन खोज खिचतानी गर्नु?
चलेछ बतास अलिकति सम्झौँ न।
हजुर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। यो मैले रेकर्ड गर्दा यस्तै गाएको थिइनँ, अलिकति फरक थियो। गाउँदै जाँदा त्यो परिमार्जित हुँदै जान्छ।
सुरको मिठासहरू खोज्दै ए मैले अझै यस्तो गरेको भए हुन्थ्यो भने चित्त बुझ्दैन। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो। के त आखिर गीत त त्यही त हो। तर मैले
मतलब तपाईँको भन्नु मतलब त्यसरी बङ्ग्याउनु भएन,
हजुर मैले भन्नु खोजेको त्यही नै हो।
त्यही प्रमाणित त हुन्छ।
हजुर त्यही नै हो,
वास्तविकतालाई कसैले पनि नबङ्ग्याउनु।
मैले भन्नु खोजेको त्यो हो होइन। जग त्यही हो, फर्मेट त्यही हो, मतलब मेलोडी त्यही हो होइन। बङ्गाउन पनि हुन्छ, तर आफ्नो पहिचानसहितको बङ्गाउनुहोस् न, भइहाल्यो नि त होइन। आफ्नो आइडेन्टिटी लिएर बङ्गाउनुहोस् न, तपाईँ कति ठाउँ बङ्गिनुहुन्छ, बाङ्गिनुहोस् न होइन। तपाईँको त्यो त कला हो फेरि
त्यो दर्शकहरूले यसरी पनि बुझेका छन् क्या तपाईँलाई, अत्यन्तै धेरै समस्या आएपछि मात्रै शम्भु राई बोल्छ भन्ने हिसाबले तपाईँ पनि त्यसपछि नै आउनु भएको हो कि अहिले अलिअलि?
होइन। मलाई त समस्या भन्दा पनि तपाईँहरूले मलाई धेरै नै अब तपाईँहरू जस्तो थुप्रै दिनमा 100 कलभन्दा बढी यस्तै कुराहरू आउँछ। म के भनौँ होइन, मैले कसलाई दोष दिउँ होइन। त्यहाँ छँदैछ त बाबा, बजारमा आएको छ त, मेरो पनि म्युजिक भिडियो छ, अलिकति मेरो स्लो छ होइन, अलिक त्यो अहिले फास्ट प्याटर्नमा छ। आजभोलि म पनि गीत फास्टमा गीतहरू रेकर्ड गरिरहेको छु, गाउँदैछु, आउँदैछ, मैले कम्पोजहरू दिइरहेको छु। मलाई यति टुक्रा मिलेर कसैले मिलेर गरी खाएको मलाई आरिस होइन, तर मेरो अस्तित्व चाहिँ हुनुपर्छ। उसले दाम कमाओस्, नाम कमाओस्, जेसुकै होस्, मैले हजारौँ गीत सयौँ गीत अरूलाई फ्रीमा दिएको छु, मैले पैसा मागेको छुइनँ, पैसा ल्याएको छुइनँ होइन। लिने ठाउँमा लिएको छु, दिने ठाउँमा दिएको छु। मलाई त्यस्तो कुराहरू होइन। तर मेरो नाम कसैले, मेरो अस्तित्व, मेरो पहिचान कसैले मेट्दैछ भने त्यसप्रति मेरो आपत्ति रहन्छ। मलाई मेरो चित्र, मेरो अस्तित्वलाई कसैले लिपिदिँदैछ भने होइन, त्यहाँ त म त्यति साह्रो त म लिपि माग्नु चाहिँ चाहन्न होइन। म फेरि त्यस्तो सबैलाई गरेर त्यसरी चाहिँ आक्रामक हिसाबले पनि होइन। के हो त, किन त, हामी के हौँ, तपाईँ कहाँ जाने, म कहाँ जाने, हाम्रो यात्रा कहाँसम्म हो, तपाईँको यात्रा कहाँसम्म हो, हाम्रो अन्तिम बिन्दु के हो त, त्यो त हामीले बुझ्नु पर्यो नि त। अब क्षणिकमा अब भनौँ न एउटा उदाहरण मात्रै दिउँ म तपाईँलाई। एउटा खसी काटियो, एउटाले हेकुला लिएर गयो, एउटाले चाहिँ नि आँखा लग्यो, एउटाले कान लग्यो, एउटाले जिब्रो लग्यो, एउटाले नाक रह्यो, लास्टमा च्यापुको दाँत मात्रै रह्यो के, दाँत र च्यापु मात्रै रह्यो। अनि मुटु कलेजो अर्को लग्यो होइन, एउटाले फिला लग्यो होइन, लास्टमा करङ मात्रै रह्यो। भने एउटा गीतलाई त्यसरी अपरेसन गर्न थालियो होइन, एउटा मिठो भाग यता काट्यो उता काट्यो, त्यस्तो खालको चलनचल्तीहरू कता कता आएको देखेको भेटिन्छ, सुनिन्छ, सुनिँदैछ अहिले।
मुटु कलेजो लगाए जस्तो भएको छ तपाईँलाई अहिले?
किनभने त्यो त्यस्तो खालको हुँदै आउँदै गर्दाखेरि अगाडिको पुस्ताको नाम मेटिँदै जाने, नयाँ पुस्ता स्थापित हुँदै जाने होइन। अब ऊ स्थापित भइसक्यो, अर्को नयाँ पुस्ता आउँछ, उसले त्यसको विस्थापित गरिदिन्छ, ऊ स्थापित हुँदै जान्छ भने हामी के हुने होइन। सकिने त म मात्रै होइन नि त, फेरि त्यो त रोटेसन भयो नि त। त्यो चलन, त्यो नीति, त्यो हाम्रो प्र्याक्टिसले चाहिँ त्यस्तै ल्यायो भनेदेखि त सिद्धिने त को भन्दाखेरि त्यो बाजे मात्रै सिद्धिँदैन नि त, बाउ पनि सिद्धिन्छ, छोरा पनि सिद्धिन्छ, नाति पनि सिद्धिन्छ। सिद्धिने क्रममा पनाति हुँदै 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 अनि हाम्रो खास पहिचान चाहिँ के हो त? हलिउडको जस्तो, बलिउडको जस्तो हो नि, लास्ट सिद्धिन्छ त, सकिन्छ नि त। सकिँदै गएपछि त अनि फेरि हामी अनि कहाँ जानु पऱ्यो भन्दा पारितिर हिँड्नु पऱ्यो। अनि ल त्यो लोकगीत हो, लोकगीतको कसैको अधिकार हुँदैन, ठिक छ, अधिकार हुँदैन। लोकगीत भनेको एउटा लोकगीत जन्मिनुलाई हजारौँ वर्ष लाग्छ, एउटा लोकगीत जन्मिनुलाई हजारौँ वर्ष लाग्छ।
राईहरूको चण्डी पालम छ हैन, धान्नाच छ, पापानी छ। त्यो लयहरू कसले बनाएको कसैलाई थाहा छैन। सङ्गिनी कसले बनाएको थाहा छैन नि। तामाङ सेलो कसले बनाएको, कुन तामाङले बनाएको थाहा छ? थाहा छैन नि। हो, ती लोक संस्कृति ती भनेको सार्वजनिक हुन्छन् हैन। त भन्ने हो भने त्यो लोकगीत हो शम्भु राईको अधिकार लाग्दैन भन्छन् भने त्यो कुन समुदायको कुन जातिको त्यसले प्रतिनिधित्व गर्छ? मैले त्यो 48 सालमा मैले कसको चाहिँ चोरेँ त भनिदिनुहोस् न त हैन। कसको चाहिँ लोकगीत मैले चोरेँ, कसको लय चाहिँ चोरेँ त मैले 48 सालमा अथवा 46 सालतिर? त्योभन्दा अग्रज दाजुको कुन चाहिँ दाजुको चोरेँ त? उहाँकै नाम राखिदिन्छु नि त मैले चोरेको भने। म चोरी भने म सहज स्वीकार्छु पनि त, लु नि त।
मतलब एटलिस्ट नाम चाहिँ राखिएको भए हुन्थ्यो भन्नुहुन्छ है गलबन्दीमा?
हो हो,
गलबन्दीमा शम्भु राईको नाम भएको भए पनि कम्तीमा केही तपाईँलाई राहत हुन्थ्यो भन्नुहुन्छ अथवा केही?
म राहतको कुरै होइन, अस्तित्व म मेटिनु हुन्न मात्रै त्यो अब राख्दा हुन्छ कि हुँदैन मलाई थाहा छैन। त्यो भने त्यो बुझ्नेले बुझ्ने कुरा हो। राख्दा हुन्छ कि हुँदैन, शम्भु राईको त्यो भाका हो कि होइन, त्यो शम्भु राईको भाका शम्भु राईले 48 सालमा गाएको चाहिँ हो, शम्भु राईको स्वर छ त्यहाँ होइन। शम्भु राईले चोरेको भने कुन भाकाको, कुन अग्रजको चोरेको, कुन ठाउँको ल्याएको लोकगीत हो त्यो?
प्रकाश सपुत पनि नबुझ्ने नजाने त होइन, धेरै गीत चर्चित व्यक्ति हो, जाने बुझेको मान्छे, अहिलेको आधुनिक युगको गायक हो नि त। किन यस्तो मिस्टेक भयो जस्तो लाग्छ तपाईँलाई? अन्तिममा भनिदिनुहोस् ल, केही छ भन्नुभयो?
होइन, मान्छे सधैँ सबै त्यो त यस्तो हुन्छ, मान्छे सबै सर्वपरिगुण भएको हुँदैन, बाई मिस्टेकली पनि हुनसक्छ होइन। कहिलेकाहीँ तपाईँ हामी मिसप्लेस हुन्छ होइन, कहिलेकाहीँ अफ माइन्ड हुन्छ होइन, कहिलेकाहीँ अज्ञानतामा हुन्छ, कहिलेकाहीँ संयोग हुन्छ होइन। नभेटौँ भनेको मान्छे कहिलेकाहीँ एकैचोटि भेट हुन्छ। एउटा भनौँ न, यो सन्दर्भ नमिल्ला, कुनै एउटा प्रेमिका प्रेमिका भेट भयो, अचानक भेट भयो, प्रेम बस्यो, बिहे भयो होइन, संयोग हो नि त त्यो। सोच्दै नसोचेको चिजहरू कहिलेकाहीँ हुन्छ, त्यो एउटा कुरा हो। कुनै एउटा नियतवश पनि हुन्छ हो। त्यो नियत कस्तो हुनसक्छ भने आर्थिक हिसाबले यसरी गर्दाखेरि यसले यसरी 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 गर्दाखेरि होइन, यसले पूर्व पश्चिम सबैलाई क्लिक गर्छ कि होइन, त्यो धेरै कुरा हुन्छ होइन। यो अब यस्ता कुरा सबै त अब के भनौँ, त्यो जब त सबै मान्छेले हामी बाथरुममा नुहाइन्छ नि, कि त्यसरी नुहाए जस्तै नुहाइ एकदम आउनु पर्यो होइन। तबसम्म जबसम्म त हामी समाजमा एउटा चाहिँ छौँ भनेदेखि त्यो समाजको ख्याल गरेर नै बोल्दाखेरि हुन्छ, त्यो केलाउनै पर्दाखेरि त केलिहाल्छ होइन।
अन्तिममा त अब एउटा मिठो गीत गाउँ अनि बिदा हौँ। अब
मिठो अब अहिले चिन्डोको भारी थुन्चेको भारी बिसाउँदै, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलान नचिने माया के भोरा है, मुसुक्क हाँसी बोलन है, मुसुक्क हाँसी बोलन।